सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ पदम तामाङको तर्फबाट। रिसेन्टली विशाल लिम्बू दाईको च्यानलमा चाहिँ पदम तामाङको पोडकास्ट आउट भएको थियो र त्यो पोडकास्टमा चाहिँ पदम तामाङले बेबो भ्लग्स एन्ड सुनिता राई श्रेष्ठमाथि चाहिँ रियाक्ट गर्नुभएको छ। एज वेल एज रिसेन्टली उहाँहरूको भएको कन्ट्रोभर्सी रिगार्डिङ पनि उहाँले कुरा गर्नुभएको थियो र उहाँहरूलाई एउटा मेसेज पनि दिनुभएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
यिनीहरूको त कन्ट्रोभर्सी भएको हो, त्यहाँबाट चाहिँ चिन्छु ठ्याक्कै। मेरो बुढीले चाहिँ अलिअलि भन्थ्यो सुनिता ऊ चिन्छु।
राई श्रेष्ठ।
अहिले भर्खरै नानी भयो, कङ्ग्रेचुलेसन, नानीलाई राम्रो केयर गर्नुहोस् अनि किप अपलोडिङ भ्लग्स। त्यो दुनियाँमा जे यता अप्स एन्ड डाउन भयो भने पनि होइन, आफ्नो कन्टेन्ट बनाउने आफ्नो फरक। त मैले त्यो कन्ट्रोभर्सी चाहिँ मजाले हेरेँ नि त। बेबो बहिनी चाहिँ म हेर्ने नै हो। अब बेबो बहिनीको सपोर्टमा जाने कुरा पनि होइन।
ए
अब कन्ट्रोभर्सीमा बोल्दा बोलि त हालेँ, अब जस्तै ऊ भएन। अनि आफ्नो कन्टेन्टमा जे गर्ने हो, पब्लिकली धेरै नखोलिदेऊ, किनभने आफ्नो हुन्छ, के भयो त भयो त, तिमीले उसलाई चिन्छ, उसले चिन्छ, अलिकति गुप्तै राखिदेऊ, किनभने अब यही जीविका चल्ने हो सिधै हाम्रो त युट्युब भएपछि। अन्त as a YouTube content creator भएपछि हामी एज अ युट्युब फ्यामिली हुनु सिक्नुपर्छ क्या, होइन दाइ? अब जस्तै भोलिको दिनमा युट्युबमा कोहीसँग चित्त बुझ्यो भने त भोलिको दिनमा तेरो यो भयो अरे, त्यो भयो, यो भयो, यो गऱ्यो अरे भन्नु त भएन नि त।
ट्रु भएन।
प्राइभेटली राख, प्राइभेटमा आऊ, भिडियो नखिच, कुरा सल्भ गर, त्यहाँबाट टक्क आऊ, दुईजना ठक्क बसेर बोल न त, होइन? भ्युवर्सलाई पनि क्लियर, वा होइन?
मिलेको कुरा देखाउनु पर्यो, मिल्नु पर्यो भन्ने कुराहरू।
त्यो एकअर्का रुममा बसेको छ, ऊ सबको खोलिदिएको छ, फेरि यताबाट ऊ खोलिदिएको छ। अनि भोलिको दिनमा अनुहार जुदाउनु, भोलिको दिनमा कहीँ त भेट्दाखेरि लुकेर हिँड्नु नपरोस्, घोप्टेर हिँड्नु नपरोस्, होइन दाइ?
True true true. र
सबको खोलिदिनु पर्छ भन्ने छैन, ठिक छ त, दुईजना बाज्यो, प्राइभेटली कुरा गर, त्यहाँबाट मिडियामा आऊ। एकैचोटि आफ्नो डिसिजन फ्याट्टै नलिएकै राम्रो जस्तो लाग्छ।
मिलेको राम्रो, मिल्नुपर्छ, मिल्नुको विकल्प छैन।
हजुर, अब त्यति चाहिँ भन्न चाहन्छु। अब हामीले चाहिँ सोसियल मिडियाको थ्रु देखेको हजुरहरूलाई अनर्थ चाहिँ नसोच्नु होला। अब जे देख्यो त्यही बोल्छौँ होइन। अब हामीले पर्सनली त उहाँहरूलाई हामी त इभन मैले त भेटेको छैन, बोबो बहिनीसँग फोनमा बोलेको हो, उसँग पनि एकखेप दुई खेप फोनमा बोलेको होला म। त्यो बुढीले चाहिँ धेरै हुन्छ हेर्नुहुन्छ नि त अञ्जलीले, त्यति हो।
ए ओके, जे होस्, बेस्ट विसेस र मिलेर अगाडि बढौँ।
बेस्ट विसेस। अहिले नानी छ अनि स्ट्रेस धेरै नलिनुहोस् होइन। अब त्यो युट्युबले गर्दाखेरि अब अहिले त बच्चा छ नि त धेरै, उहाँ मेन त अब उसलाई टाइम दिनुहोस्, युट्युब पनि कन्टिन्यू छँदैछ, माया गर्नु बच्चालाई, बच्चालाई इम्प्याक्ट नपरोस्। बुढा
मैले त भान्जीलाई पनि भेटेर आएँ, एकदमै राम्रो फ्यामिली छ। ल बेस्ट विसेस, राम्रो
पनि सपोर्टिभ छ, हँसिलो केटा, के म जतिको क्युट चाहिँ छैन रहेछ।
क्युट पनि हो।
त्यो अलिकति डिम्पलले फरक पाऱ्यो, मेरो पिम्पलले।
गजब गजब। ओके, अर्कोतिर जाउँ। कसको रे? ल फेरि
ऊ बेबै आएछ, उसको चाहिँ म हेभी हेर्छु, उसको चाहिँ स्पेसली बोजू आउँदा धेरै हेर्ने गर्छु।
ए ए
अनि उसको बुढा पनि छ नि, के पो थियो नाम, भाइरस, भाइरस हो होइन कि के हो?
बुढा भाइरस, भाइरस नाम चाहिँ खोइ अब खास रियल नेम त के छ?
म चाहिँ रङ भयो भने कि भाइरसै भनेर बोलाउँछ है।
भाइरसै हो नाम।
मैले अस्ति एमआरबी सुरक्षा ऊ त्यो गएको थिएँ नि बाइक लगेर, त्यो एक्सपल्सको के त्यो एउटा एडभर्टिजमेन्ट टाइपले टुर गरेको थिएँ क्या एक्सपल्सको।
ए
अनि त्यो टाइममा हेरेको थियो, त्यो टाइम चाहिँ एकदम बवाल, एकदम एउटा नछुट्याइ हेरेको थिएँ। बेबोको हेरिरहन्छु म स्पेसली बोजू, अहिले बोजू पनि बिरामी भइरहेछ, गेट वेल सुन बोजू, चाँडै जाति हुनु, फेरि तन्दुरुस्त हुनु, यो अलिक कम्ती गर्नु, अब दिन्छ नि त बोजूले हल्का, चिन्छु उहाँलाई पनि मजाले।
ए ओके ओके।
फुल पोडकास्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। रिसेन्टली साजन श्रेष्ठको the last क्वेसनमा चाहिँ एमआरबी भ्लग्स फिचर्ड हुनुभएको थियो र त्यो पोडकास्टमा साजन श्रेष्ठले एमआरबी भ्लग्सलाई चाहिँ नम्बर 1 मोटो भ्लगर भनेर भन्नुभएको थियो। नम्बर 1 मोटो भ्लगर भन्दाखेरि एमआरबी भ्लग्स दाईको रियाक्सन के कस्तो थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब आउँदै हुनुहुन्छ मोटो भ्लगरको जगतको नम्बर 1 भ्लगर भन्ने टाइप्सको इन्ट्रोडक्सन।
नम्बर वान नभनौँ यार, गाह्रो पऱ्यो यार नम्बर वान मलाई। अब
होइन, आफूले नभने पनि भ्युवर्सले त भनिसकेको छ नि त त्यो त। होइन,
त्यो कुरामा अलिकति भएको थियो, कुरा चाहिँ नम्बर वानमै चाहिँ नभनौँ होला अब।
होइन, त अब यस्तो हामीले मान्न त पायो नि त, तिमीले आफूले नभने पनि।
हो, त्यसको लागि चाहिँ एप्रिसिएट छ।
अब आफूले होइन, आफूले जसको बढी हेरिन्छ उसलाई त नम्बर 1 भन्छ। भले तिमीले 1 लाखै सब्सक्राइब होइन हो नि। ल किन हाँसेको?
तिम्रो 1 लाखै सब्सक्राइबर भए पनि, अरूको 10 लाखै भए पनि होइन, मैले तिम्रो रेगुलर हेर्छु भनेदेखि त तिमी त मेरो लागि नम्बर वानै भयो नि त ब्रो।
हो, thank you so.
होइन, सो अडियन्सको माया त त्यसरी बुझ्नु पऱ्यो नि त।
पऱ्यो।
होइन, तर आफूले आफूलाई त भन्नु पनि मिल्दैन।
भन्नु मिल्दैन।
होइन, आफै नम्बर वान, त्यो त अलिकति म पाइवाला भाइब्स आउँछ कि, नार्सिसिस्टिक भाइब्स आउँछ होइन। सो तर स्वागत छ ब्रो यार।
Thank you so much.
Finally I think यो 2 वर्ष नै होला मैले उसलाई इन्भाइट गर्न खोजेको है।
बिचमा उता उता गइयो, भेट भइएन, अनि आउने भनेको अब राइडमा भइरहेको छु, टाइम मिल्दैन।
है उहाँको।
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ साजन श्रेष्ठको तर्फबाट। तपाईँलाई मैले मेरो प्रिभियस भिडियो मार्फत साजन श्रेष्ठ र उहाँको फ्यामिलीलाई चाहिँ थ्रेट्सहरू आएको छ भनेर अपडेट गरेको थिएँ र यो कुरालाई लिएर चाहिँ धेरै युट्युबर्सहरू पनि रिसाउनु भएको छ भनेर उहाँहरूको रियाक्सन पनि देखाएको थिएँ। इफ तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने गएर चेकआउट गर्नु होला भन्न चाहन्छु। र फाइनली त्यो थ्रेट दिने मान्छेको अगेन्स्टमा चाहिँ साजन श्रेष्ठले चाहिँ लिगल एक्सन लिँदै हुनुहुन्छ। यसैको बारेमा उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Because मेरो परिवारको केही पनि लेना देना नै छैन यो कुरामा। मैले हो, म हो, मैले बोले हो, म गएको हो, सबै मेरो चिज हो होइन। मेरो परिवार मुसियो। अब मेरो परिवारको कुरा गर्नुपर्दाखेरि मेरो तिनवटा दिदी हुनुहुन्छ, तिनजना दिदीको बिहा भइसक्यो, तिनजना दिदीहरूको बच्चाहरू छ, बच्चाहरू पनि अहिले ठुलो भइसकेको छ। सो उनीहरूले मजाले फेसबुक चलाएर कमेन्टहरू हेर्न मिल्छ, बुझ्छ के लेखा भनेर। सो त्यसरी आफ्नै आमाको लागि त्यसरी रेप थ्रेट बच्चाहरूले देख्दाखेरि उनीहरूको साइकोलोजी कस्तो हुन्छ र मेरै दिदीहरू पनि एउटा घरजम गरेर बसेको मान्छे हो, उहाँहरूले त्यस्तो कुराहरू आफ्नो बारे देख्दाखेरि एउटा केटीलाई कस्तो हुन्छ त्यो चाहिँ उहाँहरूले सोच्नुपर्ने हो। अनि मलाई चित्त दुखेको चाहिँ मैले मेरो बारे मैले त्यो गीत गाएँ, मान्छेले एकदमै आक्रोश देखाउनु भयो, तर जब मेरो दिदीहरूको बारे त्यस्तो भन्दाखेरि जो जो मान्छेले मेरो बारे कुरा उठाइरहनु भएको थियो, मिडियामा बोलिरहनु भएको थियो, उहाँले चाहिँ यो पोस्टलाई लिएर चाहिँ केही पनि गर्नु भएन कि यसरी रेप थ्रेट आइरहेछ भनेर एटलिस्ट एउटा सेयर पनि गर्नु भएन क्या होइन। एकजना रवि दाईले चाहिँ गर्नुभयो, बाँकी जतिजना पनि त्यहाँ केस हाल्ने मान्छेहरू हुन्थ्यो उहाँले कसैले एक सेयर पनि यो चाहिँ गलत भइरहेछ भनेर भन्यो भने उल्टै यो चाहिँ उनीहरूकै फेक एकाउन्टबाट उनीहरूले बनाइरहेको हो भनेर भनेको कमेन्ट पनि देखेँ। अब आफ्नै परिवारको लागि सिम्प्याथी लिनलाई मैले त्यस्तो गर्छु भनेर चाहिँ सोच्न सकिनँ होइन। एनिवे, त्यसमा चाहिँ अब हामीले साथीहरूसँग सल्लाह पनि लियौँ, दाइहरूसँग होइन। एनिवे, अब त्यो केसमा चाहिँ हामीले अब उहाँलाई मुद्दै हाल्ने तर्खर गर्दैछौँ होइन। मेरो चिज आफ्नो ठाउँमा छँदैछ होइन, त्यो के हुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ अब मुद्दा नै हाल्छु, किनकि यो देशमा बस्नु छ भनेदेखि त होइन, अब तपाईँहरूले नै हामीलाई सपोर्ट त गर्नु पऱ्यो यो कुरामा, because सबै कुरामा मै मात्र त गलत हुँदैन होला, मलाई पनि त अन्याय हुन्छ होला होइन। यो कुरामा तपाईँले मलाई पनि सपोर्ट गर्नुपर्छ। म चाहिँ मेरो दिदीबहिनीलाई रेप थ्रेट दिनलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि मुद्दा, जोसुकै होस् उहाँ होइन, उहाँलाई हामी अब मुद्दा चाहिँ हाल्छौँ होइन। मलाई चाहिँ अब टु बी अनेस्ट भन्नुपर्दाखेरि यो जति जति पनि भइरहेको छ सबैजनाले मलाई सपोर्ट चाहिँ गरिरहनु भएको छ। मलाई चाहिँ के लागेको थियो भनेदेखि मान्छेले चाहिँ सपोर्ट गर्नुहुन्न भनेर लागिरहेको छ, तर मलाई यति धेरै मेसेजहरू आइरहेछ सपोर्टको मेसेज, त्यसपछि कमेन्टहरू पनि यति पोजिटिभ देखिरहेको छु मैले अहिले लेटली होइन। Thank you so much तपाईँहरू सबैजनालाई, तपाईँले बुझिदिनु भयो होइन, तपाईँले माया गरिदिनु भयो। सो यो केसमा पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनुपर्छ। जुन यो रेप केसमा मलाई मेरो दिदीबहिनीलाई भनिरहेको छ, म उसलाई मुद्दा हाल्छु, त्यसमा पनि तपाईँले मलाई सपोर्ट गरिदिनुपर्छ। सो अहिलेसम्म सपोर्ट गरिदिनुमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। सो आगामी दिनमा पनि सपोर्ट गरिदिनु होला र चाँडोभन्दा चाँडै सबै चिजहरू सल्भ होस्, किनकि मलाई ब्याक टु काम जानु छ, मलाई पोडकास्ट गर्नु छ, मलाई बोल्नु छ, मलाई थोरै बहुत मान्छेलाई भने हँसाउनु छ होइन। मेरो काम भनेको त्यही हो, म यस्तो झमेला परिरहनु पर्ने मान्छे होइन।
र साजन श्रेष्ठको यो डिसिजनलाई चाहिँ थुप्रै नेपाली युट्युबर्स एन्ड सेलिब्रिटिजहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। First of all Samrat Magar said सबै कुराहरू चाहिँ इग्नोर गर्नुहोस् र आफ्नो मेन्टल हेल्थको ख्याल गर्नु, धेरै शक्ति मिलोस् हजुरलाई भनेर भन्नुभएको छ। बिटी कान्छा सेड स्ट्रङ बस साजन, फर्स्टली तिमीले केही गल्ती नै गरेको छैन, टम एन्ड जेरी जस्तो कार्टुनहरूले हो यसमा दोष पाउने, तिमीले केही कुराको लागि सरी भन्नु पर्दैन, बरु आफ्नो ख्याल राख र त्यो कमेन्ट लेख्नलाई चाहिँ छोड्ने होइन भनेर भन्नुभएको छ भने समृद्धि राई सेड बी स्ट्रङ साजन, समय पनि बित्छ। एन्ड सन्जु मोक्तान सेड जब पनि कन्ट्रोभर्सी हुन्छ फ्यामिलीलाई मेन टार्गेट बनाइन्छ, स्पेसल्ली परिवारको महिलाहरूलाई, डिरेक्ट क्यारेक्टरलाई नै नानाथरी भन्छन् अथवा रेपको थ्रेट दिन्छ। मैले पनि यो फेस गरेको छु, सो म बुझ्छु तिमीलाई कस्तो फिल भइरहेको छ भनेर। यो कुराहरूबाट कोही पनि गुज्रिन नपरोस्, स्टे स्ट्रङ साजन दाई, यो समय बित्छ भनेर भन्नुभएको छ भने ऱ्यापर याबी द गोटले पनि हामी तपाईँको साथमा छौँ दाई, स्टे स्ट्रङ भन्नुभएको छ। गुरुङ एडिटिङ च्यानलले पनि स्टे स्ट्रङ साजन दाई, हामी तपाईँको साथमा छौँ भन्नुभएको छ। र प्रियङ्का कार्की, टुबी गेमर र थुप्रै सेलिब्रिटिजहरूले पनि साजन श्रेष्ठ दाईलाई चाहिँ सपोर्ट गर्नुभएको छ। And talking about this controversy, comedian Apoorva Kshitij सिंहले पनि साजन श्रेष्ठ दाईलाई चाहिँ सपोर्ट गर्नुभएको थियो। नेवा अभियन्ता रवि शाक्यलाई चाहिँ एक्सपोज गर्दै धेरै कुराहरू चाहिँ भन्नुभएको थियो, जसको बारेमा मैले तपाईँलाई हिजोको भिडियो मार्फत चाहिँ अपडेट गरेको थिएँ। हेर्नु भएको छैन भने गएर चेकआउट गर्न सक्नुहुन्छ। र रिसेन्टली रवि शाक्यले चाहिँ साजन श्रेष्ठको कन्ट्रोभर्सीको बारेमा नि कुरा गर्नुभएको छ र अपूर्व क्षितिज सिंहको एलिगेसनहरूलाई पनि रिप्लाई गर्नुभएको छ।
जुन साजनको भिडियो आउने बित्तिकै हामी ग्रुपमा कुरा भयो, हेर्नुहोस् सबै ठाउँमा कुरा हुने बित्तिकै उहाँलाई चाहिँ हामीले कुनै पोस्ट सोस्ट केही नगरिकन हामीले सुजन सजन यो के हाम्रो यो सुशान्त प्रधानको उसकै को एकजना उहाँ एडिटरको मान्छे हुनुहुन्छ, उहाँको नम्बर हामीले फोन गरेर फोन गरेर उहाँलाई चाहिँ यो हटाइदिनु, यो चाहिँ हुँदैन है। यो एउटा चाहिँ हाम्रो कलाकारको लवजको यो एउटा चाहिँ लवज, हामी नेवार लवजको यसमा एकदम मजाक उडियो, जुन ठाउँमा अपूर्व क्षितिजलाई यो एकदम जानकारी दिनै पर्ने कुराहरू यो है। यसमा मिसअन्डरस्ट्यान्डिङ पनि भयो जस्तो लाग्यो। अर्को कुरा रह्यो।
सो रवि शाक्यको फुल रिप्लाई हेर्नको लागि चाहिँ 2 घन्टा अगाडि अपलोड गरेको भिडियोलाई तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ र केही अपडेट्सहरू आउन साथ म तपाईँलाई अपडेट गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo.